प्रस्तुत छ 2078 साल ज्येष्ठ महिनाको 7 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम ऋणलाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। म टीका पौडेल आज पनि हजुरहरू समक्षमा दैनिक झैँ उपस्थित भइसकेको छु आजको राशिफलको नयाँ भिडियोका साथमा। शुक्रबारको दिनमा माता लक्ष्मीको कृपा सबैमाथि रहोस्, आफ्ना इष्ट देवदेवता, कुल देवदेवता लगायत श्री पशुपतिनाथको कृपाले सबैको दिन मंगलमय बनोस्, सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। प्रस्तुति हेर्दै गर्दा मन परे भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल ज्येष्ठ महिनाको 7 गते शुक्रबारको राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 मई महिनाको 21 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष बछला अथवा नवमी तिथि आज बिहानको 6:07 सम्म, त्यस पछाडि दशमी। पूर्व फाल्गुनी नक्षत्र आज पूर्वाह्नको 11:02 सम्म, त्यस पछाडि उत्तर फाल्गुनी। हर्षण योग आज बेलुकाको 5:28 सम्म, त्यस पछाडि वज्रयोग रहनेछ। कौलवकरण आज बिहानको 6:07 सम्म, त्यस पछाडि तैतिलकरण। सिंह राशिमा चन्द्रमा बेलुकाको 4:52 सम्म, त्यस पछाडि कन्या राशिमा श्री सूर्य वृष राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा सिद्धियोग। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बार्सो पश्चिम दिशामा। योगिनीको दिशा बिहानको 6:07 सम्म पूर्व, त्यस पछाडि उत्तर। आज बेलुकाको 4:52 भित्र जन्मने बालबालिकाहरूको राशि सिंह, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:14 सूर्यास्त बेलुकाको 6:48 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:20 देखि मध्याह्नको 12:01 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:25 देखि बेलुकाको 5:07 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै जौ खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चार लाभ अमृत बेला बिहानको 5:14 देखि बिहानको 10:20 सम्म शुभ बेला, मध्याह्नको 12:01 देखि दिउँसोको 1:44 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:34 देखि मध्याह्नको 12:29 सम्म रहनेछ। यो समय कुनै पनि कार्य गर्नका लागि राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा वृश्चिक राशिमा केतु रहने देखिन्छ सूर्य उदयकालीन अवस्थामा र चन्द्रमादेखि छैटौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि सातौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि दशौँ भावमा वृष राशिमा सूर्य, बुध, शुक्र र राहु, चन्द्रमादेखि 11औँ भावमा मिथुन राशिमा मङ्गल रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आज आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको स्वास्थ्य आफ्नै काबुमा रहन सक्ने सम्भावना देखिएको छ। उसो त पहिलेदेखि केही समस्याहरू छ भने पनि समस्यामा केही न केही सुधार आउन सक्ने दिन चाहिँ हो। यसको मतलब आज केही जोस र जागरमा पनि वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। जो कोहीका लागि आज मुखमा सरस्वतीको वास भएको दिन हो भनेर भन्न पनि मिल्छ, किनकि तपाईहरूको महत्त्वपूर्ण ठाउँमा बोली बिक्न सक्ने सम्भावना पनि रहेको छ। बोलीको भरमा काम बन्न सक्ने दिन पनि हो। आज घरायसी काम धन्दा आदिबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ। घर बाहिरका धेरै ठुल्ठुला कामहरू बनाउन चाहिँ अलिकति गाह्रो पर्ला। जहाँ आफै जानुपर्ने ठाउँहरू छ भने होइन, तपाईहरूले बसी बसी गर्ने कामबाट हो भने राम्रै लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था पनि हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको चिन्तन र उपायले निकै काम गर्न सक्ने दिन पनि हो तपाईहरूका लागि। आफूले जस्तो सोच बनाउनुहुन्छ त्यस्तै तरिकाले अगाडि बढ्ने प्रयत्न चाहिँ गर्नुपर्छ। यसको मतलब आफूले सकारात्मक सोच चाहिँ राख्नुपर्ने हुन्छ। आज सामान्य आम्दानीका मार्गहरू खुल्ला रहन सक्ने सम्भावना पनि रहनेछ।
हुन त अहिलेको समय अनुसार चाहिँ अलिकति केही न केही प्रभाव त पर्ला, तर तपाईहरुको आफ्नो बसाइको स्थान अनुसार अथवा तपाईहरुको देश अनुसार, तपाईहरुको ठाउँ अनुसार यो फल मिल्न सक्छ। आज मान सम्मानमा सामान्य वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आफूले प्रभावित बनाउन सक्ने दिन पनि हो आजको दिनमा भने तपाईहरुका प्रशंसकहरू पनि बन्न सक्ने सम्भावना देखिएको छ। प्रेम र प्रणयतर्फको आकर्षण शक्ति बढ्न सक्ने सम्भावना देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा केही विश्वासको वातावरण बन्न सक्ने सम्भावना रहनेछ। प्रतियोगिता तपाईहरुका लागि निकै प्रतिस्पर्धात्मक रहन सक्ने सम्भावना पनि रहनेछ र प्रतिस्पर्धाबाट केही न केही लाभ पनि मिल्न सक्ने सम्भावनाहरू चाहिँ देखिएको छ। सामान्य खुसी मिल्न सक्छ भन्ने दिन हो, तर अलिकति बेलुकाको समयमा चाहिँ आफूले ज्यादा वाद विवाद गर्नु हुँदैन भन्ने खालको दिन हो र आजको दिनमा आफूले यात्राबाट जोगिनु पर्छ भन्ने खालको दिन पनि देखिएको छ। आज आकस्मिक धन अथवा भौतिक सम्पत्ति लाभ हुन सक्ने सम्भावना रहन्छ। शेयर बजारमा गरेको लगानीले सामान्य आफूलाई फाइदा दिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढे तपाईहरूलाई राम्रो हुन सक्छ भने आज ज्यादा धार्मिक आफू बन्नुपर्ने दिन पनि देखिएको छ। छात्र छात्रा आदिका लागि पूर्ण आज डराउने दिन होइन। तपाईहरूले आफूले गर्ने मेहनत गरेर अगाडि बढ्नुहोला, राम्रै लाभ मिल्न सक्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्ट देवता भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
हजुरहरूको राशि यदि वृष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्ना केही गल्ती, कमी, कमजोरी आदिलाई आफूले ढिलै गरी भए पनि सुधार्न सक्ने सम्भावना देखिएको छ र केही केही सामान्य अवसरहरू पनि आफूलाई आउन सक्ने सम्भावना देखिएको छ। हुन त आज सामान्य आफूमा भय, डर ज्यादा रहन सक्ने सम्भावना देखिएको छ र थोरै आफ्नो मन विचलित हुन सक्ने सम्भावनाहरू पनि रहनेछ, तर पनि ज्यादा आत्तिनु भने हुँदैन। आज काम धन्दा र प्रयासमा ढिलो गरी मात्र आफूलाई सफलता मिल्न सक्छ, तैपनि घरायसी काम धन्दा आदिबाट मात्र आफूलाई लाभ मिल्छ भन्ने हो। बाहिरका कुनै पनि कामहरूबाट चाहिँ आफूलाई पूर्ण लाभ मिल्न गाह्रो पर्छ र केही झन्झट पनि उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। केही गरिरहने व्यक्तिहरूका लागि केही न केही लाभ मिल्छ भन्ने हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोगा भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज स्वास्थ्यमा ज्यादा हेलचक्राइ गर्नु हुँदैन। तपाईहरूलाई केही न केही आज चन्द्रमाबाट पनि अशुभ फल मिलिरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक भए तापनि शरीर पनि कमजोर हुन सक्छ। यस्तो अवस्थामा आफूले लापरवाही गरियो भने भोलिका दिनमा आफू अप्ठ्यारोमा परिएला, नत्र केही न केही सुधार गर्ने प्रयत्न गरे राम्रो हुन्छ। आज घर गृहस्थीमा धेरै समय आफूले खर्चनु पर्ने अवस्था आउन सक्छ। पारिवारिक तालमेल आज सामान्य मात्र सकारात्मक रहन सक्छ। आज आकस्मिक रूपमा सामान्य बेलुकाको समयमा चाहिँ केही लाभ पनि हुन सक्ने सम्भावना देखिएको छ। आज छोराछोरी आदिको अथवा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको अलिकति स्वास्थ्यप्रति तपाईहरू चिन्तित हुनुपर्ने अवस्था आउन सक्छ र आज सन्तति आदिको पठन पाठनप्रति अभिभावक वर्गले अलिकति जिम्मेवारी बोध चाहिँ तपाईहरूले भएको महसुस गर्न सक्ने सम्भावना रहन्छ अथवा परिवारमा चाहिँ तपाईहरूले सन्तति आदिका लागि केही भलो सोचेर अगाडि बढ्नुपर्ने अवस्था अत्याधिक रूपमा आज देखिन्छ। हुन त नराम्रो कसैले सोच्दैन रै पनि आज ज्यादा आफूले सकारात्मक सोच्नुपर्छ भन्ने हो। आज मातापितासँगको सम्बन्धमा केही तपाईहरूको चाहिँ निखारता आउन सक्ने सम्भावना पनि देखिएको छ। आज डुबेको धन उकास्नका लागि केही दौडधुप हुन सक्ने सम्भावना रहनेछ। पूर्ण आफूलाई फाइदा हुन चाहिँ गाह्रै छ। आजको दिनमा नयाँ ठाउँमा गरेको लगानीले तपाईहरूलाई उँभो लगाउँदैन। कृषि क्षेत्र र पशुपालनको क्षेत्र भने सामान्य सकारात्मक मान्न सकिन्छ। घर, जग्गा, जमिन आदिको कारोबारबाट सामान्य लाभ मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ र सेतो रङको ज्यादा प्रयोग गरे तपाईहरूका लागि राम्रो हुन्छ भन्ने पनि हो। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने बाढीमा कन्ट्रोल गर्नुपर्छ। तपाईहरू चाहिँ राजनीतिक हुनुहुन्छ अथवा कुनै पनि कर्मचारी वर्ग हुनुहुन्छ भने सचेत भएर आफ्नो काममा लागि पर्नुपर्छ भन्ने खालको दिन हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन राशि, इष्ट देवता शुक्र देवता, कार्य सिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
यदि मिथुन राशि हजुरहरूको हो भने आजको दिन, आजको समय, आजको स्थिति कस्तो रहला त भन्दा आज अरूको भलाइका लागि आफूले ज्यादा दौडधुप गर्नुपर्ने अवस्था अथवा अरूका लागि आफूले काम गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। हुन त अहिलेको समय र परिस्थिति अनुसार आज केही न केही आफूभन्दा अलिकति तल्लो स्तरका व्यक्तिहरूलाई सहयोग गरेर अगाडि बढ्नुहुन्छ। कोही न कोही आवश्यक परेका सहयोगका आवश्यक परेका व्यक्तिहरूलाई सहयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूलाई उनीहरूको आशीर्वाद पनि लाग्न सक्ने सम्भावना रहनेछ। कतै यात्राहरूमा निस्किहाल्नु चाहिँ राम्रो हुँदैन, तर छोटा मोटा सामान्य यात्राहरूमा इमर्जेन्सी निस्कनु पर्यो भने चाहिँ तपाईहरूले अलिकति सावधान भएर अगाडि बढे राम्रो हुन्छ। आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। राजनीतिक र सामाजिक प्रतिष्ठा कायम राख्नका लागि आजको समय निकै राम्रो मान्न सकिन्छ, उत्तम मान्न सकिन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले अलिकति अरूको भलाइका लागि चाहिँ विशेष राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि सोचेरै अगाडि बढ्नुपर्छ, नत्र दुःख पाइएला। आज बन्धुबान्धव र दाजुभाइ आदिको साथ र सहयोग पनि तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आज व्यावसायिक क्षेत्र भने तपाईहरूका लागि त्यति उत्कृष्ट रहँदैन, तर दैनिक कामहरूमा आफू खटिरहने व्यक्ति हुनुहुन्छ भने सामान्य लाभ मिल्छ भन्ने खालको दिन हो। प्रवास क्षेत्र तपाईहरूका लागि सामान्य केही न केही सकारात्मक देखिन्छ र आजको दिनमा तपाईहरूले कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्था आउन सक्छ। आफ्नो कामलाई निरन्तरता त तपाईहरूले दिन सक्नुहोला कृषक वर्ग आदिले, तर अलिकति बन्द व्यापार आदिबाट मूल्य लिन भने गाह्रो पर्न सक्ने सम्भावना देखिएको छ। आज सामान्य आम्दानी हुन्छ, त्यसैमा आफू सन्तुष्ट रहनुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरू अलिकति कर्मचारी वर्ग हुनुहुन्छ भने थोरै सचेत र सतर्क भएर काममा खटे राम्रो हुनेछ। न्यायालयबाट हुने कुनै न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा हुन सक्ने सम्भावना अधिकाधिक देखिएको छ, तर कुनै पनि कुरालाई धेरै उग्र रूप आफूले लिनु पनि हुँदैन। आजको दिनमा झै झगडा र मुद्दा मामिला आदिबाट केही बच्ने प्रयत्न गरेर अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ। पहिलेदेखि भएका समस्याहरूलाई भने हल गर्न सकिएला। आजको दिनमा तपाईहरूले पठन पाठन आदिका क्षेत्रमा रहने छात्र छात्रा आदिले राम्रै लाभ लिन सक्ने सम्भावना देखिएको छ भने आजको दिनमा तपाईहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरू बीचमा केही न केही सामिप्यता बढ्न सक्ने सम्भावना देखिएको छ। साहसिलो बनिन्छ, साहसिलो काम गरेर नाम र दाम दुवै कमाउन सक्ने सम्भावनाहरू रहनेछ र आजको दिनमा घरायसी कामधन्दा आदिमै आफूले खट्ने प्रयत्न गर्नुहोला। सासानो कामधन्दा आदिबाट लाभ मिल्छ। हरियो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूका लागि शुभ हुन्छ। स्वास्थ्यगत हिसाबले पनि सामान्य तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। समस्याहरू केही टर्न सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन आजको समय उहाँहरूका लागि कस्तो रहला त भन्दा आज प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ एक अर्का बीचलाई बुझ्न सक्नुहुनेछ भने तपाईहरूका सामान्य इच्छा आकांक्षाहरू पुरा हुन सक्छ भन्ने स्थिति पनि हो। नजिक हुनुहुन्छ भने, टाढा हुनुहुन्छ भने केही न केही वार्तालाप आदि हुन सक्ने सम्भावना देखिएको छ कुनै न कुनै माध्यमद्वारा। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा रहिरहेको अवस्था पनि हो। द्वितीय स्थाने धन लाभ भन्ने फल शुक्र पक्षको चन्द्रमा हो, चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक हो। त्यसैले आजको दिनमा वस्त्र अलंकार आदिको खरिद गर्ने सोच त तपाईहरूमा आउला, तर सोच पुरा हुन चाहिँ अलिकति गाह्रो पर्छ र सोच पुरा भए पनि महँगोमा पर्न सक्ने सम्भावना पनि रहन्छ। तपाईहरुले यो दुईटै कुरालाई विचार पुर्याउनुपर्छ। आजको दिनमा तपाईहरुले केही चिज वस्तुहरू किन्दै गर्दाखेरि पनि मोलतोल ज्यादा गर्नुपर्ने दिन देखिएको छ। यो आफ्नो ठाउँ आफ्नो स्थिति अनुसार यो फरक पर्छ। अहिलेको समय र परिस्थितिलाई पनि बुझ्नुपर्छ भन्ने खालको दिन देखिएको छ। अब तपाईहरुले चाहिँ कुनै पनि नयाँ ठाउँमा निवेश गर्न सक्ने स्थिति त देखिँदैन, तर पनि तपाईहरुले चाहिँ केही न केही योजना बनाउन सक्नुहुन्छ भन्ने स्थिति चाहिँ हो। तपाईहरुमा यो मन लाग्न चाहिँ सक्छ भित्रैदेखि, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो स्थिति आउन सक्छ। एक ठाउँमा बस्न नसक्ने, अलिकति छटपटाहट ज्यादा हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजको दिनमा तपाईहरुले कतै लगानी गर्दै हुनुहुन्छ भने अलिकति सोच विचार पुर्याएर लगानी गरे राम्रै हुनेछ। आज विशिष्ट व्यक्तित्वसँग आफू प्रभावित हुन सक्ने सम्भावना पनि देखिएको छ र आजको दिनमा मेवा मिष्ठान्न र अलिकति खानपिनका परिकारहरूलाई चाहिँ आफूले चाहिँ रुचाउन सक्ने सम्भावना रहनेछ। घर परिवारका सदस्यहरूसँग अलिकति खानपिनका बारेमा केही चर्चा हुन सक्ने सम्भावना पनि देखिएको छ र तपाईहरूमा केही आत्मविश्वास बढ्न सक्ने सम्भावना हो। पारिवारिक माहौलमा आफूले आजको दिन व्यतीत गर्न सक्ने सम्भावना रहनेछ। घर परिवारसँगै आफूले चाहिँ बसेर रमाउनु पर्ने दिन रहेको छ। आजको दिनमा आज चेलीबेटी र कुटुम्बका पक्षसँग चाहिँ कुनै न कुनै माध्यमद्वारा वार्तालाप आदि हुन सक्छ अथवा एकअर्का बीचमा केही सहयोग गरागर गर्नुपर्ने अवस्था पनि आउन सक्छ। सामान्य धनागमको संकेत त हो, तर कर्म गर्नका लागि निस्कन अलिकति सकिँदैन कि भन्ने खालको दिन भएका कारणले गर्दा कता कता लाभ त नमिल्ला, तर पनि आकस्मिक आफूलाई राम्रो हुन सक्छ भन्ने हो। आजको दिनमा तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गरे राम्रो हुनेछ। विशेष स्वास्थ्यको हिसाबले तपाईहरूका लागि पूर्ण खराब दिन त होइन, हुन त अगाडि अगाडि केही हेलचेक्राइ गर्नुभएको छ र समस्या परिरहेको छ भने पनि केही न केही राहत पाउन सक्ने सम्भावना आदि चाहिँ रहनेछ। आज सन्तति आदिले पनि अभिभावक वर्गबाट आशीर्वाद ग्रहण गर्न सके राम्रो हुनेछ भने आज कर्मचारी वर्ग आदिका लागि सामान्य दिन राम्रो हो। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य दिन राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज अल्छी गर्ने बानी अलिकति केही न केही कमी हुन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। अलिकति केही न केही जागरुक बन्न सक्नाले घरायसी काम धन्दा आदिबाट सामान्य लाभ लिन सक्नुहुन्छ। बिग्रन लागेका कामहरूलाई पनि सुधार गर्न सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। उसो त आज पनि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। आजको दिनमा व्यापारिक क्षेत्र कता कता राम्रो हुन्छ भन्न सकिँदैन, तर पनि दैनिक कामकाज आदिमा तपाईहरू खटिराख्नु भएको छ भने तपाईहरूले चाहिँ दैनिक कामकाज आदिलाई चाहिँ सन्तोषजनक ढङ्गले सम्पन्न गर्न सक्नुहुन्छ। आफ्नो ठाउँ अनुसार तपाईहरूले चाहिँ आफूले गरेको कर्म गराई अनुसार लाभ लिन सक्ने सम्भावना देखिन्छ। यसरी हेर्दा आज खानपिन आदिका परिकारहरू प्राप्त हुन सक्ने सम्भावना रहन्छ। घर परिवारसँगै बसेर केही मिठो मसिनो खाने तपाईहरूमा सोच आउन सक्छ। अलिकति आफूभन्दा चाहिँ कमजोर व्यक्तिहरूलाई सहयोग गरेर अगाडि बढ्ने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरू समस्यामा हुनुहुन्छ, विभिन्न अलिकति दुःख पीडामा हुनुहुन्छ भने पनि त्यो दुःख पीडाबाट केही न केही आफूले चाहिँ राहत पाइन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आफ्नो स्तर अनुसार आफ्नो चाहिँ ठाउँ अनुसार तपाईहरूलाई यो फल मिल्न सक्ने सम्भावना रहनेछ। विशेष त आजको दिनमा तपाईहरूले सामाजिक काममा सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्छ र यस्तै सोच पनि तपाईहरूमा हुन सक्छ। अनि सामाजिक अभियन्ता आदिका लागि खासै खराब दिन होइन। आजका लागि तपाईहरूले चाहिँ अरूले जे जस्तो भने तापनि कसैलाई साथ दिने ठाउँमा साथ दिएर अगाडि बढ्नुहोला, तपाईहरूलाई नै राम्रो हुन्छ। आजको दिनमा दान पुण्यका क्षेत्रमा लगानी बढ्न सक्ने सम्भावना पनि देखिएको छ। धार्मिक क्षेत्रमा केही लगानी गर्ने सोच तपाईहरूमा आउन सक्ने सम्भावना रहनेछ। घर परिवार आदिबाट सामान्य साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ। कतिपय राम्रा अवसरहरू तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना देखिन्छ, तर मन दोधार चाहिँ बनाउनु हुँदैन। आजको दिनमा कुनै पनि काम गर्ने सोचमा आफू अगाडि बढ्दै गर्दाखेरि चाहिँ अगाडि बढौँ कि नबढौँ कि यो स्थिति पनि तपाईहरुमा आउन चाहिँ सक्ला। सामान्य डर र त्रास आउन सक्ला, मनमा कुराहरू खेल्न सक्ला, तर पनि आत्तिनु हुँदैन। दोस्रो कोही पनि व्यक्तिको सहयोगीको सहयोग लिएर अगाडि बढे राम्रो हुनेछ। स्वास्थ्य पनि पूर्ण तपाईहरुका लागि नराम्रो चाहिँ देखिँदैन आजको दिनमा। आज तपाईहरुले चाहिँ अलिकति कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा खट्दै हुनुहुन्छ भने थोरै सचेत पनि रहनुहोला। आज तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि अलिकति सचेत भएर अगाडि बढे राम्रो हुन्छ। यसो भनिरहँदा पूर्ण खराब दिन तपाईहरुका लागि होइन, तर राम्रो हुँदा हुँदै पनि तपाईहरुको परदेशको क्षेत्रमा चाहिँ अलिकति केही आफूले सोचे जस्तो नहुन सक्छ भन्ने हो। आजको दिनमा रातो रङको ज्यादा प्रयोग गरे तपाईहरुलाई राम्रो हुनेछ। केही न केही अशुभतामा कमी भएर जान्छ। छात्र छात्रा आदिका लागि समय राम्रो हो। आज प्रेमी प्रेमिकाका लागि पनि खराब दिन चाहिँ होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ हलुका रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवता सूर्य भगवान, कार्य सिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरूको राशि कन्या हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज धेरै ठुलो महत्वाकांक्षा राखेर आफूले कुनै पनि नयाँ ठाउँमा धन लगानी गर्नु त्यति राम्रो हुँदैन। यदि गर्दै भन्दै आइरहेका कामहरूमै तपाईहरूले खट्दै हुनुहुन्छ अथवा गर्दै भन्दै आइरहेका कामहरूमै सामान्य धन आदि लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ आफ्नै पुरानै क्षेत्रमा भने चाहिँ पूर्ण घाटा पनि हुँदैन भन्ने खालको दिन हो। अनि आज तपाईहरूले धेरै अरूको विश्वासमा मात्र कुनै पनि काम छोड्नु हुँदैन। आफूले खट्दै हुनुहुन्छ भने त्यो राम्रो हुन सक्छ। हुन त अलिकति बाहिरका घरभन्दा बाहिरका कुनै पनि कामहरूमा खट्नका लागि अहिलेको समय अनुसार अलिकति गाह्रो पर्ला, तर पनि आफ्नो देश अनुसार, आफ्नो ठाउँ अनुसार, आफ्नो परिस्थिति अनुसार तपाईहरूले चाहिँ सामान्य खट्दै हुनुहुन्छ भने पनि पूर्ण खराब दिन चाहिँ होइन। यसको मतलब आजको दिनमा सानातिना सर सामानहरू हराउन सक्ने सम्भावनाहरू पनि रहन्छ, चोरी हुन सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले आफ्नो माल सामानको सुरक्षा आफैले गर्नुपर्ने दिन देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेका कारणले गर्दा आजको दिनमा तपाईहरूले केही न केही सचेत रहनै पर्छ भन्ने खालको दिन हो। आजको दिनमा दूरदराजबाट भने केही प्रसन्नता र खुसीको समाचार आउन सक्ने सम्भावना पनि रहनेछ र घर परिवारका सदस्यहरूबाट टाढै हुनुहुन्छ भने पनि पूर्ण आत्तिने दिन चाहिँ तपाईहरूका लागि होइन। आज सामान्य परोपकारका क्षेत्रमा काम गर्नका लागि मन तपाईहरूको ढल्कन सक्ने सम्भावना देखिएको छ। यानि कि धार्मिक क्षेत्रमा अथवा परोपकारका मार्गमा अथवा सामाजिक काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने हो। आज रकम आदिको कारोबार गर्दै हुनुहुन्छ, धेरै ठुल्ठुलो लेनदेन गर्दै हुनुहुन्छ, ऋण सापटी लिने अथवा दिने काम गर्दै हुनुहुन्छ भने निकै सतर्क रहनुपर्ने दिन देखिएको छ। केही आर्थिक समस्याहरू हल गर्ने उपाय देखा परे तापनि आफूले नसोचेका क्षेत्रमा ज्यादा खर्च हुन सक्ने, अस्वाभाविक खर्च चाहिँ बढ्ने, यस्तो कारणले गर्दा सामान्य मन चिन्तित हुन सक्ने सम्भावना पनि देखिएको छ। र शारीरिक कष्ट उत्पन्न नहोला भन्न सकिँदैन। आँखाको समस्या अथवा पेट आदिको समस्याहरू नआउला भन्न सकिँदैन। त्यसैले खानपानका कुराहरूदेखि लिएर कतै आफूले चाहिँ रहनसहनमा पनि विचार पुर्याउनुपर्छ भन्ने हो। आजको दिनमा विद्या बुद्धिको क्षेत्र सामान्य मात्र राम्रो हो। छात्र छात्रा आदिले अलिकति सोचे जस्तो लाभ लिन गाह्रो पर्न सक्ने सम्भावना रहनेछ। यसो भनिरहँदा आत्तिनु पर्दैन। तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही न केही सुधार आउन सक्छ परिस्थितिमा, स्थितिमा। त्यसैले यसको प्रयोग चाहिँ गर्नुहोला। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नु भए तपाईहरूका लागि केही राम्रो हुनेछ। आज कर्मचारी वर्गले, राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले निकै सचेत भएर काम गर्नुपर्छ भन्ने खालको दिन हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवता बुध देवता, कार्य सिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरूको राशि तुला हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज हाँस खेल र मनोरञ्जनका लागि तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। हुन त यसका लागि आफूले समय निकाल्न चाहिँ अलिकति कठिन पर्न सक्ने सम्भावना पनि हो, तर पनि घर परिवारका सदस्यहरूकै साथमा हुनुहुन्छ, उहाँहरूसँगै घुलमिल भइराख्नु भएको छ भने सामान्य लाभ तपाईहरुले लिन सक्ने सम्भावना देखिएको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। लाभ स्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था पनि हो। सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरुले चाहिँ सांस्कृतिक कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने आज निकै सचेत रहनुपर्छ। कुनै पनि होलमूल आदिमा जानु तपाईहरुका लागि राम्रो हुँदैन। भर्सक यस्ता कामहरूबाट आफूले बचेर कुनै पनि आफूले चाहिँ अरूलाई सहयोग गर्ने हिसाबले अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। हुन त गर्नै पर्ने कुनै पनि काम छ, इमर्जेन्सी छ भने अलिकति जोगिएर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरुले चाहिँ विशेष काममा बाधा कसैले पुर्याउन सक्छन् भन्ने खालको स्थिति चाहिँ नमाने पनि हुन्छ, तर पनि आफ्नै कारणले चाहिँ केही न केही समस्याहरू आउँछ कि भन्ने स्थिति मात्र हो। आजको दिनमा दैनिक कामकाज आदिलाई भने तपाईहरुले सामान्य घरायसी कामकाज आदिलाई भने निरन्तर रूपमा अगाडि बढाउन सक्ने सम्भावनाहरू देखिन्छ। शत्रुहरूको गतिविधिले पूर्ण असर पार्छ भन्ने खालको स्थिति होइन, उनीहरू नै कमजोर हुन्छन्, आफूले केही न केही आफू मजबुत भएको महसुस गर्न सकिन्छ भन्ने हो। र आजको दिनमा तपाईहरु प्रभाव क्षेत्रमा रहने व्यक्तिहरूले पनि सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। कार्यमा आइरहेका विभिन्न बाधा अवरोधहरू हटाउनका लागि आफ्ना नजिकका मित्रले पनि केही साथ दिन सक्छन्, सहयोगीले पनि केही न केही साथ दिन सक्छन् भन्ने खालको स्थिति पनि देखिएको छ। त्यसैले आत्तिनु हुँदैन। हुन त आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था पनि हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईहरुले कुनै पनि बन्द व्यापार आदिबाट लाभ लिन त गाह्रो पर्छ, तर पनि आज तपाईहरुले चाहिँ बिहान बेलुकाको समयमा सामान्य कृषिजन्य बन्द व्यापार आदि गर्दै हुनुहुन्छ अथवा तपाईहरुले केही सब्जी उब्जी आदिको बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने आफूले दैनिक गुजारा चलाउन सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ देखिन्छ। आजको दिनमा तपाईहरुले सरकारी स्रोत साधन आदिको प्रयोग गर्ने व्यक्ति हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। र आज तपाईहरुले स्वास्थ्यमा अलिकति ज्यादा ख्याल पुर्याएर अगाडि बढेको राम्रो हुन्छ। यसो भनिरहँदा तपाईहरुका लागि खराब दिन चाहिँ होइन फेरि, तर अहिलेको समय अलिकति खराब भएका कारणले गर्दा तपाईहरुले बच्नुपर्छ भन्ने दिन हो। त्यसका लागि सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। तपाईहरुको शरीरमा केही इनर्जी आउन सक्छ, केही न केही तपाईहरुलाई चाहिँ बाहिरी वातावरणहरूले पूर्ण प्रभाव पार्न सक्दैनन् अनि धर्म कर्मप्रति केही आस्था राखेर अगाडि बढ्नुपर्छ। छात्र छात्रा आदिले सामान्य लाभ लिन सक्छन्। पूर्ण खराब दिन तपाईहरुका लागि होइन, प्रेमी प्रेमिकाका लागि पनि खराब दिन चाहिँ देखिएको छैन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरूको राशि वृश्चिक हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफ्नो सरल बानी व्यवहारले गर्दा अरूले हेर्ने दृष्टिकोण पनि तपाईहरूप्रतिको केही न केही सकारात्मक हुन सक्ने सम्भावना देखिएको छ। आफूले घर व्यवहार आदिलाई विशेषतः सकारात्मक तवरले अगाडि बढाउन सक्ने सम्भावना देखिएको छ भने आज समाजको नेतृत्व वहन हुन सक्ने सम्भावना पनि देखिएको छ। यदि तपाईहरूमा भएको क्षमता अनुसार तपाईहरूलाई यो फल मिल्न सक्छ। हुन त आज तपाईहरूले चाहिँ कुनै पनि नोकरी आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ अथवा तपाईहरू सामाजिक काममा अगाडि बढ्ने सामाजिक अभियन्ता हुनुहुन्छ भने केही न केही लाभ लिन सक्ने सम्भावना पनि देखिन्छ। यानि कि तपाईहरूले गरेको कामबाट तपाईहरूलाई खुसी मिल्छ, आफू सम्मानित बनिन्छ, तपाईहरूको सही चर्चा हुन सक्छ भन्ने खालको दिन हो। यसको मतलब आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। साथीभाइ आदिसँग तपाईहरूको केही न केही वार्तालाप हुन सक्ने सम्भावना रहनेछ। अहिलेको समय र परिस्थिति अनुसार भेटघाटको स्थिति नबने तापनि कुनै न कुनै हिसाबले आफूले कोही पनि व्यक्तिहरूलाई प्रभावित बनाउन सक्ने सम्भावना देखिएको छ। आज खाद्यान्नका परिकारहरू आफूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। तपाईहरू चाहिँ समस्यामा हुनुहुन्थ्यो भने पनि केही न केही तपाईहरूलाई खुसी मिल्न सक्छ। आजको दिनमा विभिन्न कष्टदायक समयहरूको अन्त्य भएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ।
घर घडेरी जग्गा जमिन आदिको कारोबार आदि गर्ने व्यक्तिहरूले आजको दिनमा केही न केही योजनाहरू बनाउनु पर्ने दिन देखिएको छ भने कोही व्यक्तिहरूसँग आफूले सरसल्लाह गर्न सकिन्छ कि पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने पार्टनरहरूसँग पनि भन्ने खालको दिन देखिएको छ। तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरू हुनुहुन्छ र काममा खट्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना देखिएको छ। हुन त आफ्नो कामबाट निष्क्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ र घर परिवारका सदस्यहरूसँगै बसेर आफूले केही भलाकुसारी गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने देखिँदैन र कता कता लाभ मिल्ने स्थिति पनि देखिएको छैन। आज पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्ने व्यक्तिहरूका लागि भने सामान्य लाभ हुन सक्ने सम्भावना पनि देखिएको छ। आर्थिक रूपमा धेरै सम्पन्न नभए तापनि पूर्ण कमजोर पनि बन्नु पर्दैन भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरूले रातो रङको ज्यादा प्रयोग गर्नुभए अझ राम्रो हुन सक्छ भन्ने स्थिति चाहिँ रहन्छ तपाईहरूलाई हरेक तवरबाट हेर्दा। र आजको दिनमा तपाईहरू प्रेमी प्रेमिका आदिले पनि विशेष लाभ लिन सक्ने सम्भावना रहनेछ। तपाईहरूका चाहिँ अलिकति केही न केही दिमागी क्षेत्र चाहिँ राम्रो हुन सक्छ। तपाईहरूले सोच्ने समय पाउनुहुनेछ अथवा सोचाइहरू सकारात्मक हुन सक्छ भन्ने स्थितिहरू रहन्छ प्रेमी प्रेमिकाका लागि। अनि तपाईहरू जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि नकारात्मक दिन चाहिँ होइन। समग्रमा हेर्दा समय राम्रो हो। राजनीतिक क्षेत्रलाई पनि केही न केही तपाईहरूले राम्रो बनाउन सक्ने सम्भावना रहन्छ। अरूबाट प्रभावित बनिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता मंगल देवता, कार्य सिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा विशेष तपाईहरूले धर्म कर्ममा आज मन लगाउन सक्ने सम्भावना देखिएको छ। अथवा धार्मिक क्षेत्रमै लगानी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि अथवा धार्मिक क्षेत्रमै रहने व्यक्तिहरूका लागि समय अझ राम्रो रहन सक्छ। तपाईहरूको मन प्रसन्न रहन सक्छ, खुसी साथ आफू अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन चाहिँ तपाईहरूका लागि देखिएको छ। र अध्यात्म र दर्शनप्रति लाग्नका लागि अरूबाट आफू प्रेरित हुन सक्ने सम्भावना पनि देखिएको छ। र आजको दिनमा तपाईहरूले दोस्रो व्यक्तिलाई ज्यादा आकर्षित गर्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप लाभम भन्ने फल शुक्ल पक्षको चन्द्रमा छ, त्यसैले प्राप्ति भइरहेको अवस्था पनि छ। त्यसैले आजको दिनमा तपाईहरूले चाहिँ आफूभन्दा अलिकति कमजोर व्यक्तिहरूलाई चाहिँ राम्रै तरिकाले हेर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ, परोपकारी बन्न सक्नुहुन्छ। यो विचार तपाईहरूका लागि हुन्छ, आउँछ भन्ने खालको दिन देखिन्छ भने आज प्रेम र भाइचाराले जीवन्त तुल्याउने अवसर तपाईहरूलाई दिन सक्ने सम्भावना देखिन्छ। कोही पनि व्यक्तिहरूसँग नराम्रो गर्न मन लाग्दैन। आजको दिनमा मान्यजन आदिको आशीर्वचन पनि तपाईहरूका लागि राम्रो हुन सक्छ, यानि कि उहाँहरूको आशीर्वचन प्राप्त हुन सक्छ र आशीर्वादले पनि केही काम गर्न सक्छ भन्ने खालको दिन हो। आज घर परिवारभित्रै वा छरछिमेकी आदिमा सम्पन्न हुने कुनै पनि काममा आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। भर्सक घर परिवारका सदस्यहरूसँगै घुलमिल भएर सँगै आफू बस्न सक्ने सम्भावनाहरू रहन्छ भने तपाईहरूले चाहिँ एक अर्का बीचलाई बुझ्नुपर्ने दिन रहेको छ। अलिकति आफूमा जिद्दीपना पनि बढ्न सक्छ, थोरै आफूमा चाहिँ रिसहरू पनि बढ्न सक्छ कोही कोही बेलामा। यसमा चाहिँ तपाईहरूले कन्ट्रोल गर्नु भए राम्रो हुन्छ भन्ने हो। र सार्वजनिक हितका लागि आफू सक्रिय भइरहँदाखेरि चाहिँ निकै सतर्क र सचेत रहनुपर्छ भन्ने खालको दिन छ। स्वास्थ्यमा विशेष आफूले हेलचेक्राइ नगर्नुहोला। हुन त तपाईहरूले स्वास्थ्यकै कारणले धेरै धन खर्च गर्नुपर्छ आजकै दिनमा चाहिँ भन्ने खालको स्थिति पनि होइन। हुन त तपाईहरू अलिकति पहिलेदेखि चाहिँ समस्यामा हुनुहुन्छ भने त्यसमा केही न केही समस्यामा परिएला, तर आजकै दिनमा चाहिँ त्यस्तो ठुलो आफूलाई असर पर्छ भन्ने खालको दिन होइन यसको मतलब। अनि तपाईहरू जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। हुन त तपाईहरू आफ्नै कामधन्दा आदिमा खटिराख्नु भएको छ भने आत्तिनु पर्दैन, ज्यादा डराउनु पर्दैन भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढे तपाईहरूको शरीरमा केही न केही इनर्जी आउन सक्ने सम्भावना रहनेछ। आज छात्र छात्रा आदिले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आफूले अलिकति पठन पाठनमा ध्यान दिने प्रयत्न जरुर गर्नुहोला। तपाईहरूले चाहिँ भोलिको दिनलाई सुधार गर्नका लागि आजैदेखि खट्नुपर्ने दिन देखिएको छ। त्यसैले नआत्तिनुहोला, धैर्यवान बन्नुहोला। आजको दिनमा प्रेमी प्रेमिकाका लागि पनि पूर्ण खराब दिन त होइन, तर घरिघरि तपाईहरूले चाहिँ आफूमा आउने जिद्दीपनालाई कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट राशि, इष्ट देवता बृहस्पति देवता, कार्य सिद्धि मन्त्र ओम ब्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरूको राशि मकर हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफ्नो बानी र व्यवहार अरूका लागि आफूले जतिसुकै सकारात्मक बनाउन खोजे तापनि दोस्रो नजिकका व्यक्तिहरू केही टाढिने प्रयत्न गर्न सक्ने सम्भावना देखिएको छ। यानि कि उनीहरूले केही आफूबाट भाउ खोज्न सक्ने सम्भावना देखिन्छ। विशेष तपाईहरूले सहयोग गर्न त खोज्नुहुन्छ तर अरूले असहयोग गर्न सक्ने सम्भावना पनि देखिएको छ। झिना मसिना र सानातिना कुराहरूमा आफूले ज्यादा अल्झिनु भने आजको दिनमा पटक्कै हुँदैन। आज सानो कुरालाई लिएर ज्यादा चिन्ता आफूले नलिनुहोला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था पनि हो। त्यसैले ज्यादा आफू चिन्तित हुन थाल्नुभयो भने स्वास्थ्यमा केही असर पर्न सक्ने सम्भावनाहरू रहनेछ। त्यसैले प्रसन्न हुने प्रयत्न गर्नुहोला, खुल्ला मुद्रामा आफू रहने प्रयत्न गर्नुहोला, योग व्यायाम आदिमा आफू सक्रिय हुने प्रयत्न गर्नुहोला। आज धार्मिक प्रवचन आदि प्रति तपाईहरूले ध्यान केन्द्रित गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुँदै जान्छ, खुसी मिल्दै जान्छ भन्ने खालको दिन देखिन्छ। आजको दिनमा आफूले गर्ने क्रियाकलापमा चाहिँ केही न केही दोस्रो व्यक्तिहरूले साथ दिनका लागि अलिकति अप्ठ्यारो मान्न सक्ने सम्भावना पनि रहनेछ र अनुयायीका लागि आफू सामान्य प्रेरणाको स्रोत पनि बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तर यो चाहिँ तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने हुन सक्छ भन्ने हो। यानि कि तपाईहरू आफ्नो जन्मभूमिभन्दा दोस्रो भूमिमा हुनुहुन्छ भने यस्तो हुन सक्छ भन्ने हो। आजको दिनमा तपाईहरूले चाहिँ कुनै पनि कामहरूबाट झट्ट लाभ लिइहाल्छु भनेर छिटो छिटो गर्नु हुँदैन। आफूले ढिलो तरिकाले अगाडि बढ्नुभयो भने मात्र आफूलाई चाहिँ राम्रो हुन्छ र चिताएको परिणाम पनि प्राप्त हुन्छ, नत्र काम बिग्रन सक्छ, दोहोर्याउनु पर्ने तेर्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। यसमा तपाईहरू सचेत हुनुपर्छ। आजको दिनमा कतै आफूले यात्राका लागि निस्कनु राम्रो हुँदैन। बाटो काट्दा अथवा आफूले प्रयोग गर्ने सवारी साधन आदि प्रयोग गर्दै हुनुहुन्छ भने सवारी साधन आदि प्रयोग गर्दा लापरवाही पटक्कै गर्नु हुँदैन, आफूलाई नराम्रो हुन सक्छ, त्यसमा सचेत रहनुपर्छ। आज तपाईहरूले चाहिँ आर्थिक धेरै ठुला ठुला कारोबारहरूबाट पनि बच्नुपर्ने दिन चाहिँ देखिएको छ। सोच्दै नसोचेका ठाउँमा धन खर्च हुन सक्ने सम्भावनाहरू रहनेछ। आजको दिनमा प्रेमी प्रेमिकामा एक अर्कालाई अलिकति आफूले बुझ्न सकिँदैन कि अविश्वास गर्नाले मनमुटावको अवस्था सृजना हुन्छ कि भन्ने खालको अवस्था रहनेछ। यो अवस्था दाम्पत्य जीवनमा पनि देखिन सक्ने सम्भावना देखिएको छ। दम्पतिले पनि विशेष विचार पुर्याउनुपर्छ भन्ने खालको दिन हो। आजको दिनमा वित्तीय क्षेत्रमा गरिएको लगानीले सामान्य मात्र तपाईहरूलाई राम्रो गराउँछ कि अथवा तपाईहरूले सेयर बजार आदिमा चाहिँ केही कारोबारहरू गर्दै हुनुहुन्छ भने भन्ने स्थिति पनि देखिएको छ। र कृषक वर्ग आदिका लागि खासै खराब दिन त होइन, तर सामान्य चोटपटक लाग्न सक्छ। हरियो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूका लागि राम्रो हुन सक्ने सम्भावना देखिएको छ। अशुभतामा कमी भएर जान्छ। स्टुडेन्ट आदिले कडा मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ देखिनलाई, तर यसो भनिरहँदा आत्तिनु हुँदैन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवता शनि देवता, कार्य सिद्धि मन्त्र ओम सम शनैश्वराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि प्रतिस्पर्धामा आफू उत्रनु परे तापनि आफूले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ तपाईहरूका लागि देखिएको छैन। आज घरायसी काममा सामान्य समय र धनको खर्च हुन सक्ने सम्भावना पनि देखिन्छ, तर सासाना काम धन्दा आदिमा आफू व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्छ घरायसी काम धन्दा आदिमा भन्ने हो। आजको दिनमा प्रेमी प्रेमिकाका लागि केही न केही राम्रो हुन सक्छ, आफू सफल हुन सकिन्छ। तपाईहरूमा बीचमा चाहिँ केही न केही अविश्वासका वातावरणहरू थियो भने यो कमी हुन सक्ने सम्भावना देखिएको छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा अभिभावक वर्ग वा विशिष्ट व्यक्तिहरूको साथ सहयोग तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। घर परिवारका सदस्यहरूसँगै घुलमिल राख्दाखेरि पनि आज केही हँसी मजाक आफूले गर्न सक्ने सम्भावना पनि देखिएको छ। एक अर्का बीचमा चाहिँ आफूले चाहिँ केही न केही समस्याहरू छन् भने ती समस्याहरूका बीचमा बसेर छलफल गर्न सक्ने सम्भावनाहरू देखिएको छ। हुन त अलिकति बेलुकाको समयमा चाहिँ थोरै वाद विवाद पनि पर्न सक्छ, तर तुरुन्त यो समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। आजको दिनमा सरकारी कुनै पनि कामकाज आदिमा खटिरहने व्यक्तिहरू हुनुहुन्छ, तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना रहन्छ। हुन त अहिलेको समय र परिस्थिति अनुसार आफ्नो कामबाट निष्क्रिय हुनुहुन्छ भने पनि तपाईहरूले अलिकति आफ्नो कामकाज आदिका बारेमा चिन्ता लिन सक्ने सम्भावना पनि देखिएको छ। आज मान प्रतिष्ठा आदिमा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। सामाजिक मर्यादामा केही न केही अभिवृद्धि हुन सक्छ। हुन त तपाईहरू सामाजिक अभियन्ताका रूपमा अगाडि बढिराख्नु भएको छ, अरूको सेवा गर्दै हुनुहुन्छ भने तपाईहरूले सेवाको मेवा पाउन सक्ने दिन पनि हो भन्ने दिन हो आजको दिनमा। अनि तपाईहरूले आज छोटो अथवा लामो दूरीका यात्राहरूमा ज्यादा निस्कनु राम्रो चाहिँ हुँदैन। तपाईहरूले आफैले आफै सटिक हुनुभयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना हो। यसको मतलब तपाईहरूले आर्थिक रूपमा धेरै सम्पन्न हुन चाहिँ अलिकति गाह्रो पर्ला, धेरै लाभ चाहिँ आफूले बन्द व्यापार आदिको क्षेत्रबाट लिन चाहिँ गाह्रो पर्ला, तर पनि आफूले गर्ने काममा निरन्तर आफू खट्न सक्नुहुनेछ। विशेषतः आफूले चाहिँ मेहनत गर्नु सक्नुहुनेछ, पाखुरी ख्याउन सक्नुहुन्छ भन्ने स्थिति हो। र विशेष तपाईहरूले चाहिँ अलिकति प्रेमी प्रेमिका हुनुहुन्छ भने आजको दिन खराब त होइन, तर अलिकति बेलुकाको समयमा चाहिँ तपाईहरूले पनि थोरै बाणीमा चाहिँ कन्ट्रोल गरिदिए राम्रो हुनेछ। र आज ध्वासे रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढे तपाईहरूलाई केही न केही राम्रो हुनेछ। शरीरमा पनि राम्रो हुनेछ, बुद्धिको विकास हुनेछ, सकारात्मक सोच विचार आउनेछ, छात्र छात्रा आदिले पनि राम्रै लाभ लिन सक्ने सम्भावना रहनेछ। प्रवासी जीवन पनि तपाईहरूको केही न केही सुखी हुन सक्ने सम्भावनाहरू रहनेछ। यसरी हेर्दा समग्रमा तपाईहरूका लागि दिन सामान्य हिसाबले राम्रो देखिन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले जस्तो सुकै अवस्थामा परिस्थितिमा पनि मन प्रसन्न बनाउनु पर्ने दिन देखिएको छ र आज अन्य दिनभन्दा अलिकति कडा मेहनत गर्नुपर्ने अवस्था आउन सक्छ घरायसी काम धन्दा आदिमा। आज सामान्य झै झगडा वाद विवाद आदि कोही पनि व्यक्तिहरूसँग पर्छ कि भन्ने खालको दिन पनि हो। यस्तोमा फस्नु आफूलाई राम्रो पनि हुँदैन, तर तपाईहरूले बाणीमा कन्ट्रोल गर्नुहुन्छ, रिस रागमा कन्ट्रोल गर्नुहुन्छ भने केही हदसम्म चाहिँ आफूले आफूलाई सुधार गर्ने प्रयत्न गर्नुहुन्छ भने राम्रो हुन्छ भन्ने हो। आजको दिनमा मुद्दा मामिला अथवा कुनै पनि कोर्ट कचरा आदिमा तपाईहरू चाहिँ होमिराख्नु भएको थियो पहिलेदेखि भने यस्ता समस्याहरूलाई हल गर्न सक्नुहुन्छ, तर आजै चाहिँ तपाईहरू होमिनु राम्रो हुँदैन, यसमा पनि सचेत रहनुपर्छ। आज आफन्त र मित्रवर्ग आदिबाट भने राम्रो साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ भन्ने हो। आज तपाईहरूका लागि पूर्ण खराब दिन त होइन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था पनि हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। त्यसैले आज तपाईहरूले चाहिँ आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा थोरै होस पुर्याउनु भयो भने राम्रो हुनेछ भन्ने हो। आजको दिनमा तपाईहरूले बन्द व्यापार आदिबाट धेरै ठुलो लाभ लिन त गाह्रो पर्ला, तर पनि आफूले चाहिँ गर्ने कुनै पनि व्यवसाय आदिलाई सुधार गर्ने प्रयत्न गर्नुहुन्छ। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, सामान्य बिहान बेलुकाको समयमा आफूले खट्दै हुनुहुन्छ कृषि कर्ममा भने राम्रो समय मान्न सकिन्छ। अनि तरल पदार्थ आदिबाट तपाईहरूलाई सामान्य लाभ मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तरल पदार्थ आदिको बन्द व्यापार आदिमा खट्दै हुनुहुन्छ भने भन्ने दिन पनि हो र तपाईहरू चाहिँ आफ्नो देश, आफ्नो परिस्थिति, आफ्नो ठाउँ अनुसार पनि लाभ लिनका लागि सक्षम बन्नुहुनेछ। किनकि अहिलेको समय र परिस्थिति अलिकति प्रतिकूल भएका कारणले गर्दा आफूले काममा निस्कन अलिकति गाह्रो पर्ला, तर यदि निस्कनु भएको छ भने काम चाहिँ सामान्य बन्न सक्छ, तर बच्नु पनि पर्छ, स्वास्थ्यमा पनि ख्याल पुर्याउनु पर्छ भन्ने खालको दिन हो। हुन त राशिगत हिसाबमा पूर्ण तपाईहरुको स्वास्थ्य चाहिँ खराब हुन्छ भन्ने खालको दिन पनि होइन, आफूले हेलचक्राइ पनि ज्यादा गर्नु चाहिँ हुँदैन। र विशेषतः आज प्रेममा भने सामिप्यता बढ्नेछ, एक अर्का बीचको दूरीमा केही न केही कमी आउनेछ भन्ने हो। यदि टाढा हुनुहुन्छ भने पनि मिठो वार्तालाप हुन सक्छ। आज हाँसी मजाक आफूले गर्न सक्ने रहन्छ। घर परिवारका सदस्यहरूसँग पनि रमाउने प्रयत्न गर्नुहोला, आफूलाई राम्रो हुन्छ। विद्या बुद्धिमा चाहिँ आफूलाई केही न केही राम्रो भएको महसुस गर्नुहुनेछ। आज विद्यामा गरेको लगानीबाट राम्रो प्रतिफल पाउन सक्नुहुन्छ भन्ने स्थिति छात्र छात्रा आदिका लागि पनि देखिएको छ। आजको दिनमा तपाईँहरू चाहिँ कुनै पनि कर्मचारी वर्ग हुनुहुन्छ भने थोरै सचेत भएर अगाडि बढ्नुपर्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि सामान्य लाभ लिन सक्ने सम्भावना त हो, तर खुट्टा तान्नेहरूबाट जोगिनुपर्छ। शत्रुपक्ष कमजोर भए तापनि भन्ने खालको दिन देखिएको छ। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोस्, राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त श्रोता वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राधे।